तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। अहिले भने हामी सेन्ट फ्रान्सिस आसिसी स्कुलमा आइपुगेको छौँ। अजय एडवर्ड फाउण्डेसनका संस्थापक अजय एडवर्ड गोरुबथान हिजो नै आइपुगेका थिए। उहाँ गोरुबथान टारको मल्मो होमस्टेमा बसेका थिए। त्यसपछि बिहान मल्मो होमस्टेबाट हाइमनदास किराँतको समाधि, त्यसपछि उहाँको घर, त्यसपछि पूर्व महासचिव क्रामाक्पाका तारामणि राईका घर, त्यसरी हुँदै आस्का ग्राउन्ड, त्यसपछि I love Gorubathan र सिधै सोमबारे बजारको धर्मशाला आएपछि सिधै अहिले सेन्ट फ्रान्सिस आसिसी स्कुलमा एडवर्ड फाउन्डेसनको पक्षबाट अजय एडवर्ड र उहाँका पदाधिकारीहरू यहाँ एउटा जनसम्पर्क कार्यक्रममा उहाँ आइपुग्नु भएको छ। यो जनसम्पर्क कार्यक्रम यो सेन्ट फ्रान्सिस आसिसी स्कुलको हलभित्र भइरहेछ। विशेष हामी समक्ष यहाँ हेल्प डेस्क राखिएको छ। यो हेल्प डेस्कमा तिनजना भाइहरू हुनुहुन्छ, बिक्की, उदय र पुरन। उहाँलाई हामी यो एडवर्ड फाउन्डेसनको आज यहाँ कार्यक्रम भइरहेछ। विशेष हामी यहाँ आस्काका महासचिव हुनुहुन्छ पुरन राईलाई हामी यो फाउन्डेसनको मा आज जुन एउटा कार्यक्रममा उहाँ किन आइपुग्नु भएको उहाँलाई हामी केही सोध्न गइरहेको छौँ। हजुरलाई स्वागत जनाउन चाहन्छु।
हजुर, धन्यवाद।
विशेष तपाईँ यो आजको कार्यक्रममा के सोचेर आउनुभएको छ?
तपाईँको अब यसमा हामीले चाहिँ किन आएको भन्दाखेरि चाहिँ अब हाम्रा एडवर्ड फाउन्डेसनका हाम्रा जुन चाहिँ संस्थापक हुनुहुन्छ अजय एडवर्ड दाजु होइन, उहाँले चाहिँ अब धेरै राम्रो एकदम सकारात्मक कार्यहरू गर्दै आउनुभएको छ र विभिन्न क्षेत्रमा उहाँले स्पोर्ट्स साथै अन्य कल्चर्स त्यस्तै क्षेत्रहरूमा उहाँले सपोर्ट गर्दै आउनु भइरहेको छ। त्यसर्थ हामीले पनि जस्तो हाम्रो कोअर्डिनेटर हुनुहुन्छ सनी दाजु, उहाँको होइन, उहाँले एउटा हामीलाई रिक्वेस्ट गर्नुभयो कि आस्काले पनि यहाँ भोलिन्टियर गरिदियोस् होइन, भोलिन्टियर गर्नुपर्छ भन्ने उहाँले सल्लाह लिनुभएपछि हामीले यहाँनिर यस फाउन्डेसनको जुन चाहिँ इन्टरेक्सन आजको यो जुन चाहिँ कार्यक्रम भइरहेको छ यसमा हामीले आस्का क्लब्सलाई नै लिएर भोलिन्टियर गरिरहेका छौँ।
आस्काबाट मोटामोटी कतिजना हुनुहुन्छ आज?
तपाईँको एक्चुली आज थाहा भएन होइन, किनभने म त अहिले भर्खरै मात्र यहाँ आइपुगेको। म माथि हाम्रो जुन चाहिँ खेल मैदान थियो त्यहीँनिर बसिरहेको थिएँ। त्यस्तै होला सायद 20देखि 30 जनासम्म चाहिँ हुनसक्छ।
आस्काको एउटा है तपाईँहरूले ग्राउन्डमा लगेर उहाँलाई स्वागत जनाउनु भयो। एडवर्ड फाउन्डेसनलाई तपाईँहरूले एउटा चढाउनु भएको छ एप्लिकेसन है, के को निम्ति चढाउनु भएको छ?
त्यो चाहिँ अब तपाईँको हाम्रो जुन चाहिँ अहिलेसम्म तपाईँले देखिरहनु भएको छ खेल मैदान एकदमै सानो रूपमा छ होइन, र अझै त्यसलाई चाहिँ त्यसको अलिकति ढाँचालाई हामीले परिवर्तन गर्नको निम्ति जस हाम्रो चरणदास राई जो स्वर्गवास भइसक्नु भएको छ होइन, उहाँले जुन चाहिँ दिइरहनु भएको छ हामीलाई खेलको निम्ति र उहाँका सुपुत्रले पनि हामीलाई होइन, तपाईँ स्वयं हुनुहुन्छ, तपाईँले पनि हामीलाई अलिकति अझै त्यो म खेल मैदानको ढाँचालाई सुधार गरौँ भन्ने सल्लाह दिएपछि र हामीले लिएपछि यो ग्राउन्डको ढाँचा बनाउनको लागि केही सहयोगको अपेक्षा राख्दै हामीले अजय एडवर्ड दाजुसँग भेट्ने प्रयास गरेका छौँ।
यहाँ हेल्प डेस्कमा बसेका जो आस्काकै तिनजना हुनुहुन्थ्यो, उहाँ हामी समक्ष पुरन राई महासचिव आस्काको हुनुहुन्छ। हामी सोझै एडवर्ड फाउन्डेसनको कार्यक्रम भएकोतिर हामी गइरहेको छौँ र यहाँ धेरै मात्रामा मेरा सहयोगीलाई म देखाउने अनुरोध गर्छु। यो भित्र पनि छ र यहाँ बाहिर यसरी यहाँ बसिराख्नु भएको छ है। यहाँ धेरै मात्रामा एडवर्ड फाउन्डेसनले के कस्तो गर्छन् भन्ने सोचले यहाँ आइपुगेकाहरू हुन्छ र विशेष यहाँ एकजना भाइहरू हुनुहुन्छ, उहाँ थुप्रै भाइ, यहाँ एकजना भाइ हुनुहुन्छ। तपाईँ आज के को निम्ति आउनुभएको यहाँ?
यहाँ अब जो हाम्रो एडवर्ड दाजु यहाँ आउनुभएको छ, उहाँले अब के खालको इनिसिएटिभ लिएर आउनुभएको हो त्यस कुरोलाई बुझ्नुको लागि चाहिँ अब हामी एक दुईजना साथीभाइहरू लिएर यहाँ आएको छौँ। अब कस्तो खालको इनिसिएटिभ लिएर आउनुभएको, के गर्नुहुनेछ अब उहाँले होइन, अब उसको नयाँ अब जुन चाहिँ अब भविष्यमा के प्लान गर्नुभएको छ, के कारणले गर्दा अब एडवर्ड फाउन्डेसन इस्टाब्लिस गर्नु अब आउनुभएको कि अब पोलिटिकल उसमा काम गर्नुको लागि आउनुभएको, त्यही कुरोको लागि के इन्फर्मेसन कलेक्ट गर्नु आएको हो।
तपाईँ सो आउनुभएको है।
हजुर, म त भर्खरै मात्रै आएको, मोटामोटी आधा घन्टा जस्तो भयो।
तपाईँ बिहान कति बेला आउनुभयो? भर्खरै है। त तपाईँले थुप्रै यहाँ भन्नुभयो र भित्र गएर तपाईँलाई एउटा सुन्ने इच्छा होला र उहाँले भोलिको दिनमा सायद है दसैँ र तिहारको बिचमा पार्टी जन्माउँछु भन्ने छ, त्यस विषयमा तपाईँ के भन्न चाहनु आफ्नो सोचले?
हजुर हजुर, म चाहिँ पार्टीको बारेमा भन्नुहुन्छ भने मेरो चाहिँ केही त्यो पर्सनल मेरो केही पनि विचार छैन। पार्टी गर्नुभयो भने गर्नुभयो भएन मेरो केही भन्नु छैन त्यसमा। तर उहाँको जुन चाहिँ गर्नु हुँदैछ जुन चाहिँ एउटा फाउन्डेसनले, त्यो कुरोलाई चाहिँ म आफ्नो तर्फबाट सपोर्ट गर्छु। पार्टीमा चाहिँ पछि गएर देखा जाला के गर्नुहुन्छ अब त्यसमा होइन।
एकजना यहाँ भाइ हुनुहुन्थ्यो, उहाँसँग हामी केही कुराकानी गरेका छौँ र विशेष हामी एडवर्ड फाउन्डेसनको यो कार्यक्रमलाई आज अगाडि बढाउनको निम्ति यहाँको संयोजक सन्नी राई हुनुहुन्थ्यो, उहाँ यो भित्रपट्टि छ, उहाँलाई म बोलाउन चाहन्छु र सन्नी राईलाई म यहाँ अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु है। विशेष सन्नी राईज्यू, तपाईँले धेरै दुःख गर्नुभएको छ यो कार्यक्रम गर्नको निम्ति, कस्तो महसुस भइरहेछ?
नमस्कार है। आज एकदमै मलाई हैन खुसी लागिरहेको छ कि गोरुबथानमा अजय Edwards and Edward Foundation and Darjeeling Initiative team सबै नै यहाँनिर गोरुबथानमा आइदिनु भएको छ हैन। अब अजय एडवर्ड्स भनेपछि त अब नचिन्नु हुने कोही पनि हुनुहुन्न है, सबैले चिनिराखेको छ। तर गोरुबथानमा अजय एडवर्ड्सलाई ल्याउँदाखेरि चाहिँ म एकदमै खुसी छु, किनभने उहाँको जुन चाहिँ सोसियल वर्कदेखि लिएर जुन चाहिँ उहाँको भिजन हैन, एउटा काम गर्ने तरिकाहरू हामी युथ्सहरूलाई चाहिँ धेरै इम्प्रेसिभ छ क्या। म मात्रै नभएर आज दार्जिलिङदेखि लिएर प्रायः सबै एरियाबाटै उहाँलाई चाहिँ एकदमै एकदमै रुचाएको छ हाम्रो युथ्सहरूले। र भोलिको दिनमा पनि हामी अजय एडवर्ड्स दाजुलाई एउटा राम्रो हामीले हातमा हात साथमा साथ दिएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिलेको जुन चाहिँ परिवेश छ, एउटा हामी युवावर्गले चाहिँ अजय दाजुलाई नै एउटा हामीले भिजन ठानेको छौँ र भोलिको दिनमा पनि कुछ एउटा नयाँ दार्जिलिङको निम्ति गर्नुहुन्छ भने सिर्फ अजय दाजुले नै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
सुन्नुहोस् न, दसैँ र तिहारको बिचमा उहाँले एउटा पार्टी जन्माउँछु भन्नुहुँदैछ, पार्टी जन्मायो भनेदेखि त्यो पार्टीमा तपाईँ संलग्न हुने या नहुने?
हजुर, त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ अहिलेसम्म त अब अजय दाजुले पार्टी खोल्ने भनेर त एउटा पोलिटिकल स्ट्यान्ड त लिनुभएको छ है, जुन चाहिँ अब पोलिटिकल स्ट्यान्ड लिइरहनु भएको छ र भोलिको दिनमा एउटा उहाँले एउटा उहाँको भिजन जुन चाहिँ अहिले उहाँले काम निरन्तर रूपले गरिरहनु भएको छ र यो हेर्दाखेरि निसङ्कोच म चाहिँ भोलिको दिनमा जस्तो हुन्छ अजय दाजुले जुन चाहिँ एउटा पोलिटिकल ट्याग लिनुहुन्छ होइन, भोलिको दिनमा अवश्य हाम्रो ट्रस्ट छ र त्यही ट्रस्टमा हामी काम गर्छौँ र भोलिको दिनमा म चाहिँ अवश्य अजय दाजुलाई चाहिँ समर्थन जनाउँदछु।
सुन्नुहोस् न, धेरै मान्छे हलभित्र छ, बाहिर पनि छ, धेरै गरम पनि छ, तपाईँले सोचेको भन्दा कम्ती या बेसी छ मान्छे?
हजुर, होइन, यो चाहिँ फर्स्ट एउटा इन्टरेक्सन कार्यक्रम हो होइन, उहाँको फर्स्ट भिजिट हो भनौँ यहाँ हाम्रो गोरुबथानमा। कालिम्पोङको अब हाम्रो यो एरिया क्षेत्रफल धेरै टाढोमा परिरहेको छ होइन। अब हाम्रो एरिया भनौँ भने गोरुबथान एरिया अब भुटान एरिया तोदे ताङतासम्मै पर्छ र गोरुबथानमा यो फर्स्ट जमघट भन्ने चाहिँ मेरो लागि चाहिँ एक्सपेक्टेसनभन्दा पनि बेसी नै हो।
मोटामोटी कति होला मान्छेहरू तपाईँको अन्दाजमा?
मेरो अन्दाजमा मान्छे चाहिँ अब यहाँनिर लगभग भित्र हलमा हेरिरहनु भएको छ, अब प्रायः जस्तो तपाईँहरूले देखाइरहनु भएको छ होइन, आँटी नआँटी नै छ भनौँ न है। र यो हेर्दाखेरि चाहिँ लगभग मेरो हिसाबमा चाहिँ 250-300हरू चाहिँ मान्छे छ नै यहाँनिर, बाहिर पनि त बसिरहेको छ है, त्योभन्दा बेसी पनि हुनसक्छ, एक्ज्याक्ट चाहिँ म भन्नु सक्दिनँ यो कति छ भने।
250 300। तपाईँले यो कार्यक्रम गर्नुको निम्ति कति दिन चाहिँ दुःख गर्नुभयो?
यसको लागि चाहिँ अब यो कार्यक्रम गर्नुको लागि चाहिँ एउटा सडन हुन्छ नि होइन, अस्ति हामी दार्जिलिङ गएको थियौँ अजय दाजुलाई भेट्नुको निम्ति, अनि अजय दाजुको जुन चाहिँ एउटा क्रिएसन फेस टु फेस एउटा इन्टरेक्ट गरेँ मैले दार्जिलिङमा है, र अचानक कालिम्पोङको भिजिटमा आउनु हुँदाखेरि चाहिँ गोरुबथान पनि आउँछु भन्दाखेरि चाहिँ मेरो निम्ति चाहिँ एउटा च्यालेन्ज नै थियो भनौँ न अब यो दिनहरूलाई बनाउनुको निम्ति चाहिँ। र दुःख भनेको त त्यही हो होइन, अब मलाई चाहिँ दुःख भन्दा पनि बेसी चाहिँ अब एउटा जुन मेरो एउटा परिश्रम छ आज त्यो पुरा भयो भनौँ न गोरुबथानमा अजय दाजुलाई ल्याउनको निम्ति म एकदमै खुसी छु भनौँ।
यहाँ हामी समक्ष सन्नी राई यो कार्यक्रम गर्नेमा उहाँ कोअर्डिनेट गर्ने संयोजकको रूपमा हुनुहुन्थ्यो, उहाँले समय दिनुभयो र म हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँहरूले पनि यहाँनिर आज आएर हाम्रो भनौँ इन्टरेक्सन प्रोग्रामलाई तपाईँहरू मिडियाहरू सबैले आएर कभर गरिदिनु भयो। यसको लागि हामी हाम्रो एउटा कोअर्डिनेटरको तर्फबाट एन्ड गोरुबथान भनौँ यो क्षेत्र लिएर र एडवर्ड्स दार्जिलिङ इनिसिएटिभ अनि यो सबै कालिम्पोङ टिम होल टिमलाई नै thank you दिन चाहन्छु जो आज हामीलाई आएर सपोर्ट गरेर तपाईँहरूले कभर गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हामी समक्ष सन्नी राई हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गरिसकेको छौँ र यो सम्पूर्ण विवरण हामी नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई हामी प्रसारण गर्नेछौँ र अझै समय पायो भने यहाँ उपस्थित अन्य महानुभावहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
हामी चाहिँ विकासमा अगौटे छौँ भनेर भन्नुहोस् भनेर चाहिँ एउटा ठाउँ खोजेको आजसम्म भेटाएको छैन। जुनै पनि जग्गामा जाउँ त्यो जग्गाले भन्छ हामी विकासमा पछाटिएका छौँ। हिजो अस्ति मात्रै 70 करोड आयो भन्दैछ दाजु, त्यसको अलिकति अंश छिटा मात्रै गोरुबथानलाई परेको भए सायद निर्मल भाइले आज हामी विकासमा पछौटे छौँ भन्नु पर्दैन थियो।
यहाँनिर राजनैतिक सिद्धान्त र दर्शनको कुरो भट्टाउन आएको होइनौँ, तर man being a political animal, everything is related with politics. मानिस एउटा राजनैतिक पशु भएको कारणले हरेक कुरो नै राजनीतिसँग केही छैन। तपाईँहरू हल्ला नगर्नुहोस्, मेरो स्वर पुग्छ। सबै कुरो नै राजनीतिसँग जडित भएको हुन्छ। तपाईँहरूले अलिकति समय दिनुभयो भने त म त गाउँको बिहा धरी राजनीतिसँग जोडिदिन्छु। उदाहरणको तौरमा मैले बिहा गरेको धेरै भयो, वर्ष त नभनौँ है, धेरै वर्ष भयो मैले बिहे गरेको। अनि मेरो बिहेको आज मैले सोच्दाखेरि 3.5-4 लाखमा झैँ झैँ बिहा गरेको थिएँ मैले। अब मेरो छोरीको बिहा 3, 4, 5, 6 वर्ष पछाडि हुन्छ होला। 3.5-4 लाखमा म छोरीको बिहा गर्नु सक्दिनँ। किन? महँगाई बढ्यो। महँगाई बढ्यो भनेको अर्थनीतिसँग सम्बन्धित छ, अर्थनीति भनेको राजनीतिसँग सम्बन्धित छ। मेरो छोरी र मेरो छोराको बिहा पनि राजनीतिसँग सम्बन्धित छ। अनि यसैले भन्छ, छोरो बिग्रियो भने घर बिग्रिन्छ अरे, छोरी बिग्रियो भने उसको वंश बिग्रिन्छ अरे, जातिको राजनीति बिग्रियो भने समाज बिग्रिन्छ, तपाईँ बिग्रिन्छ, म बिग्रिन्छु। यसकारण आज युवा भाइहरू छ, युवा भाइहरूको दुई तिनवटा कुरा मात्र भनेर जान्छु। जुन दिन हाम्रो राजनीतिक पार्टी त निश्चय खोलिन्छ, त्यो दिन खुलेर राजनीतिक गफ गोरुबथानमा गर्नुपर्छ। गोरुबथानमा यो माइकमा बोल्ने कार्यक्रम चाहिँ मेरो यो सायद तेस्रोचोटि होला। प्रथमचोटि चाहिँ धेरै वर्ष अगाडि यो तल ग्राउन्डमा पुलिस, दार्जिलिङ पुलिस र यो गोरुबथानको फरेस्टले दसैँको बेलामा एउटा कल्चरल प्रोग्राम गरेको थियो ग्राउन्डमा। तपाईँहरू सिनियर्सहरूलाई याद होला, हाम्रो निर्मल भाइहरू सानो सानै थियो, सायद आमाहरूले जानु दिनु भएन होला रातिको प्रोग्राम भनेर। त्यसमा भाग लिन आएको थिएँ। आज दोस्रोचोटि भयो। हाम्रो पार्टी फर्मेसन भएपछि ठुलो राजनैतिक कार्यक्रममा ठुल्ठुलो कुरा गरौँला, ठुल्ठुलो तपाईँहरूसँग बात गरौँला, तर बुनियादी एक दुईवटा कुरा चाहिँ आज तपाईँहरूलाई भन्न चाहन्छु। हाम्रा युवा भाइहरूसँग सम्बन्धित कुरो हो। आज एम्प्लोइमेन्टको कुरा गरौँ। पढ्छौँ हामी, कतै न कतै आशा हुन्छ एउटा सानो नोकरी पायो भने पनि घरको अवस्था ठिकसँग हुन्छ, घर सुरक्षित हुन्छ, यो उद्देश्य लिएर हामी हिँडेको हुन्छौँ। तर दार्जिलिङलाई आज हामीले हेर्दै गयौँ भने फौजमा नोकरी पायो भने पायो, होइन भने बेङ्गलोर गयो। कुनै नेताको जमर्को छैन, कुनै दिन एउटा नेताले कुनै मञ्चबाट भनेको छैन कि युवा भाइहरूलाई चाहिँ यसरी एम्प्लोइमेन्ट दिलाउनुपर्छ, यो बाटोमा लानुपर्छ भनेर उसले पात देखाएको छैन। किनभने उसको छोरा चाहिँ सुरक्षित छ, उसको छोरा विदेशमा पढ्दैछ, कोहीको छोरा हिरो छ त कोहीको छोरी हिरोइन छ, उसको घरमा बेकारी छैन, उसलाई बेकारीपनको मर्माहतले उसलाई छुँदैन। यसकारण यहाँको बेकारीपन बढेर आकाश छुने भइसक्यो। भोलिको दिनमा अजय एडवर्डले एक म्याजिक वान्ड चलाएर एक खेपमै बेकारीपनको समस्या समाधान गर्छु भन्न खोजेको होइनौँ हामीले। तर बेकारीपनको जुन दुःख छ, बेकारीपनको जुन दर्द छ, त्यो सानो बेकारीपनको दर्दले जुन मुटुमा घोच्छ, त्यो घोचाइको दर्द चाहिँ अजय एडवर्डको मुटुमा घोचिरहेको छ। यस्तो व्यक्ति समाजमा चाहिन्छ, यो भन्न खोजेको हामीले। शिक्षाको कुरा गर्छौँ। म पेसागत रूपमा म हाई स्कुलको शिक्षक हो, 22-23 वर्ष भयो। बाकायदा इन्टरभ्यू बसेर एपोइन्टमेन्ट पाएर प्यानलमा इन्टरभ्यू बसेर मैले मेरो क्वालिफिकेसन सिद्ध गरेर पाएको टिचर हो म, गर्व गर्छु म। र एक दुईजनाले मेरो पोलिटिकल स्टेटमेन्ट हेरेर अस्ति फेसबुकमा कमेन्ट पनि गरेको थियो। म त पढ्दिनँ, फुर्सद पाउँदा यसो हेर्छु। दाजुले त स्कुलमै नानीहरू पढाइबस्नु नि, के गर्नु भाषण दिनु गएको भनेर एउटा मान्छेले कमेन्ट गरेको थियो। त्यो पछाडि मोरालाई मेरो विद्यार्थीहरूले, एक स्टुडेन्टहरूले यति डरलाग्दो गाली गरेछ, छक्कै परेँ म। र बाकायदा म स्कुलमा लागेको हौँ, जिन्दगीमा केही पनि कमाइनँ भने पनि इमान्दारसँग मेरो विद्यार्थीहरूलाई पढाएको छु। गल्ली गल्ली जाँदा मेरो विद्यार्थीहरूले मायाले मलाई अँगाल्छ, त्यही हो मेरो धन।
तर आजको दिनमा त शिक्षकहरू आफ्नो एपोइन्टमेन्ट पाउँदा नै फेक एपोइन्टमेन्ट लिएर पसेको छ, जाली एपोइन्टमेन्ट लिएर पसेको छ हरेक विद्यालयमा। यसकारण शिक्षक टिचर जो चाहिँ ईश्वरदेखि दोस्रो रूप हो, ऊ विद्यालय पस्दा नै ऊ जाली भएर पसेको छ। उसको मोरल ग्राउन्ड के हुन्छ नानीलाई पढाउनु? शिक्षक त मोरली राइट हुनुपर्छ, होइन भने 2 र 2 4 हुन्छ भन्ने त एउटा राम्रो खालको नानीले त घरमै पनि पढ्छ। तर शिक्षक चाहिँ मोरली राइट हुनुपर्छ। आजको दिनमा शिक्षा व्यवस्थामा जसले चाहिँ शिक्षाको व्यवस्था चलाएर लानुपर्ने, पहाडको भविष्य चलाएर उज्यालो बनाउनु पर्ने, उही घोटालामा फसेको छ, उही करप्सनमा छ, उही ठिक छैन। र यस्तो व्यक्तिलाई पछ्याउँदाखेरि समाज कुन बाटोमा जान्छ यो तपाईँहरूले याद गर्नुहोस्।
आएको थिएँ। लोन सर पछि बोल्नु अलिकति अप्ठ्यारै हो। जुन चाहिँ प्रकारको सम्भाषण सधैँ मेरो भाइले राख्छ त्यसलाई म्याच गर्नु एकदमै गाह्रो पर्छ। तर एक दुईवटा शब्द तपाईँहरूसँग राख्ने मेरो इच्छा छ। तपाईँहरूसँग इन्टरेक्सन भनेको चाहिँ सुन्नु आएको, भाषण छाड्नु, ठुल्ठुलो कुरा गर्नु भन्दाखेरि सुन्नु आएको गोरुबथानको के चाहिँ छ भिजन यहाँको युथको, गोरुबथानको बेकारी मेरो भाइहरूको के छ उहाँको चाहना, गोरुबथानमा जुन चाहिँ हामीले माथि होमस्टेमा बस्दा जुन चाहिँ मैले देखेँ, बाली भन्ने एउटा देश हो जहाँ चाहिँ बालीको 90% उनीहरूको economy is based on tourism. Gorubathan पनि 90% भोलिको दिनमा टुरिज्ममा बेस हुनु सक्ने जग्गा, कति राम्रो, तर कसलाई पनि थाहा छैन। म दार्जिलिङको बासिन्दा हुँदा हुँदै पनि जुन चाहिँ तपाईँको यहाँको ब्युटी छ हैन, यसलाई अझै एक्सप्लोर अनि मार्केट गर्नुपर्छ, यसको लागि आवश्यकता छ। आज मिटिङको अगाडि यहाँ मेरो बहिनीसँग नम्रता र म अलिकति बात मार्दै थिएँ, उहाँको आँसु चुन्दै थियो मसँग बात मार्दा, मेरो आँसु पनि चुन्दै थियो। त्यसै त रुन्चे भन्छ मलाई, रुन्चे नेता भन्छ, पक्का रुन्चे नै हो म। के को लागि रुन्चे भन्दाखेरि जुन चाहिँ प्रकारको हाम्रो जातिको म दुःख देख्छु नि त, दुःख देखेको छु। त्यो दुःखमा जुन चाहिँ प्रकारको युवाहरू बेरोजगारको त म सराप भन्छु, सराप। बेरोजगारले युवाहरूलाई आफ्नो आत्मशक्ति डेली नै कतिजना युवाहरू त्यही आत्मशक्ति गुमाएर ड्रग्सतिर, एल्कोहलिजमतिर लागिरहेको छ। म जुनै जग्गा जान्छु बेरोजगारको प्रब्लम सबैतिर छ, गोरुबथानमा मात्रै होइन, सबै ठाउँमा बेरोजगार। त्यहाँ जाँदाखेरि नानीहरूलाई सोद्धाखेरि छोरी के हुने, सानो नानी 3 वर्ष 4 वर्षको, म नर्स हुन्छु, म डक्टर हुन्छु। केटाहरूलाई सोध्यो भने त अझै हेलिकप्टर पाइलट हुन्छु भन्ने धेरै मैले भेट्छु दार्जिलिङ पहाडमा, हेलिकप्टर पाइलट। त्यही नानीहरूलाई उहाँको आमा बाबाले पढाएर पोषण गरेर दुःखमा बढाएर गोरुबथान यहाँ त अझै राम्रो छ। तपाईँहरूले भगवान्लाई धन्यवाद दिनुपर्छ, आफ्नो जमिन छ, आफ्नो जग्गा छ। दार्जिलिङमा त सानो बजार वरिपरि चिया बगान, चिया बगानले के बनायो हाम्रो जनता, हाम्रो जातिलाई? पुर्खादेखि बाजे पनि कुल्ली, बाउ पनि कुल्ली, म पनि कुल्ली। 100 साल पछि पनि आफ्नो एउटा 10 बाई 10 को घरोटी पनि आफ्नो होइन। एनिवे, उहाँहरूले दुःखले नानी हुर्काउँछ, बढाउँछ, स्कुल तुरेर कलेज सामान पुऱ्याउँछ। अनि त्यही नानी जो चाहिँ हेलिकप्टर पाइलट, नर्स, डक्टर, भगवान्ले उहाँलाई त्यो आत्मा शक्ति दिएको नानीहरूलाई सानो हुँदाखेरि जेसुकै हुनसक्छ नि त नि, के हुन्छ भने हामीले मैले भनेको फुटबलर हुन्छु, त्यही नानी कलेज तुरेर काम खोज्नु जाँदाखेरि चाहिँ कामै पाउँदैन। ट्राई गर्छ, सिभिल सर्भिस गर्छ, के गर्छ, आर्मीमा भर्ती हुनु ट्राई गर्छ, हाइटले मिल्दैन, स्ट्यामिनाले मिल्दैन। अनि त्यही नानी जो चाहिँ हेलिकप्टर पाइलट हुन्छु भनेको थियो, घरमा बसेर उसको साथीभाइ हेर्छ, को चाहिँ हङकङ गएको, को चाहिँ आर्मी भर्ती भएको, को चाहिँ प्राइभेट कम्पनीमा काम पाएको। अनि यही हेलिकप्टर पाइलट हुने आशा गर्ने नानी चाहिँ म चाहिँ खत्तम, म चाहिँ खत्तम, म चाहिँ सक्दिनँ रहेछु, म चाहिँ मेरो साथीहरूभन्दा खत्तम। अनि त्यसरी नै हामीले कतिजना युवाहरूलाई डेली नै गुमाउँदैछौँ, डेली हो। सोसल वर्क हाम्रो लागि इम्पोर्टेन्ट हो। सोसल वर्क र राजनीति हाम्रो लागि दुईटा चिज होइन, दुईटा चिज होइन। हाम्रो पाइला राजनीतिमा पनि पाइला, फर्स्ट स्टेप हाम्रो जाति र जग्गालाई सेवा गर्नुको लागि हाम्रो फर्स्ट पाइला। ठुलो नेता हुनु होइन, ठुलो नेता, ठुलो कन्ट्र्याक्टर, गाडी अगाडि दुईटा पाइलट, 10वटा पुलिस, ब्याकमा 10वटा पुलिस, त्यो इच्छा होइन हाम्रो। हाम्रो इच्छा अन्तर हृदयबाट हाम्रो जाति र जनताको सेवा, अन्तर हृदयबाट जुन चाहिँ आँसु आउँछ नि दुःख सुन्दाखेरि, बहिनीको जस्तो दुःख सुन्दा, त्यो हटाउनुको निम्ति पोलिटिक्स। भर्खर मलाई यहाँ खदा लाउँदा यहाँ गोरुबथानकै यहाँ भाइले, दाजु तपाईँलाई एउटा सोसियल वर्करको हैसियतमा तपाईँलाई मैले खदा हाल्दैछु, पोलिटिक्स चाहिँ मेरो सुझाव तपाईँलाई दाजु नगरिदिने है। ठिकै हो, भाइ जस्तो कतिजनाले मलाई भन्छ पोलिटिक्स नगर्नु, तपाईँको जुन चाहिँ काम गर्दैछ यही लागि पढ्नुहोस्, त्यसमा पनि तपाईँको नाम बिग्रिँदैन। उहाँ मोह लाग्छ, एउटा शुभचिन्तक भाइ हो, मेरो एउटा रेप्युटेसनको लागि, मेरो एउटा नाम जुन चाहिँ आजको दिनमा सेवा गरेर एउटा नाम कमाएको छु, त्यो नाम नगुमाओस् भनेर भाइले मलाई यो भनेको मलाई लाग्छ। तर भाइ सेवा गर्नुको लागि नै त, सोसल वर्क गर्नुको लागि नै त म पोलिटिक्समा गइरहेको छु। बन प्याटिस टोस्ट रोटी बेचेर कति चाहिँ सेवा गर्नु, कति? म डेली प्रार्थना गर्छु, ईश्वर अझै म पैसा बनाउनु सकौँ न, ईश्वर जे फिक्स डिपोजिट छ भ्याउँदैन होला, अझै मलाई सेवा गर्नु पैसा दिनुहोस् भनेर म प्रार्थना गर्छु। किनभने सेवा गर्दाखेरि पैसा लाग्छ। मेरो आफ्नै परिवारको लागि छोराले जुत्ता किन्दाखेरि 7,000 8,000 दिनु म साह्रो पर्छ मलाई, म सक्दिनँ। कति दाम हो मेरो आफ्नो छोराछोरी, मेरो वाइफलाई सोध्नुहोस्। तर एउटा क्यान्सर पेसेन्टको लागि 50,000 दिनु मलाई म खुसीसित दिन्छु, खुसीसित दिन्छु। त्यसकारण पोलिटिक्स पस्नै पर्छ। मलाई लोभ लागेको छ, लोभ।
7,000 करोड आयो भन्छ। विमल दाजुले भन्छ होइन 7,000 होइन 14 करोड आएको थियो भन्छ। मलाई त्यो पैसासँग सेवा गर्नु लोभ छ। त्यो पैसासँग गरिबभन्दा गरिबको घर र गरिबभन्दा गरिबको समस्या बढाउनु इच्छा छ। मेरो क्षमताले म सक्दिनँ, मेरो क्षमताले मैले जे गर्दैछु यति नै हो। यही कारणको लागि म पोलिटिक्समा जानुपर्ने बाध्य, किनभने हाम्रो जाति र जग्गाको धेरै दुःख छ। हाम्रो युवाहरूको बेरोजगारको सरापले हामी कतिजना युवा गुमाउँदैछौँ। अनि हामी चाहिँ हात बाँधेर बस्नु, अरे पार्ट टाइम सोसल वर्क गर्नु त मजा आउँछ नि। हरेक स्याटरडे सन्डे निक्ल्यो, अलिकति कसलाई खाना बाँड्यो, जीवन राम्रै हुन्छ। यो जुन चाहिँ हामीले यो स्टेप उठाएको छ, politics is the highest platform to do good. Politics सबसे ठुलो मञ्च सेवा गर्नु। यो कठिन बाटो हो मेरो लागि, मेरो वाइफको लागि अनि मेरो परिवारको लागि यो कठिन बाटो हो। चुप लाएर घरमा बसेर आफ्नै आँगनभित्र, आफ्नै क्षेत्र, आफ्नो बिजनेसभित्र बस्यो भने त कति आनन्दित नि। अनि टाइम टाइममा अलिकति सेवा गर्यो, फेसबुकमा आयो, नाम पनि कमाइरहेको हुन्छ। म पोलिटिक्समा बस्नु बाध्य, पोलिटिक्समा बस्नु मेरो जुन चाहिँ भगवान्ले चुज गरेको छ मेरो लागि बाटो, मलाई इच्छा छैन यो बाटो, तर म मेरो जातिको निम्ति के काम गर्नु पर्यो भने म पोलिटिक्स बस्नै पर्छ। मेरो नाम बिग्रोस् के छैन, मेरो सबै परिवारको धन तुरोस् के छैन, तर पोलिटिक्समा बसेर मैले मेरो जातिको गरिबभन्दा गरिबको घर, गरिबभन्दा गरिब युवाहरूको उत्थान गर्नु सक्यो भने मेरो नाम के, it's not important. म मर्दाखेरि कतिजना नेताले भन्छ मलामी चाहिँ पुरा हुनुपर्छ, किनभने मेरो काम गराए मलामीले देख्छ। मलाई मलामी पनि चाहिएन। कोभिडको टाइममा त मऱ्यो भने त खै एउटा एक दुईजना मलामी आउनु पनि डर सरी थियो। होइन, मैले मलामीको लागि पनि गरेको होइन, मैले नाम कमाउनु पनि गरेको होइन, तर मैले मेरो कर्म गरेको कि त्यो आशिष मेरो छोरा छोरी नाता नातिनीसम्म पनि त्यो आशिष जाऊ भनेर। सो पोलिटिक्स अवश्य गर्नेछु, समय आउँछ, त्यसकारण म यहाँ हिँडिरहेको छु। मेरो टाइमिङमा होइन, मेरो बुद्धिले होइन, तर साधारणभन्दा साधारण जनताको सोच विचार बुझेर, घर आँगनमा आएर उहाँहरूको चाहना बुझेर, यो समयको माग हो, यो टाइममा हुन्छ, तर हुन्छै हुन्छ। अनि जुन चाहिँ भाइले आएर मलाई पोलिटिक्समा नजाइदिने दाजु, म तपाईँलाई नमन गर्छु, म धन्यवाद पनि दिन्छु तपाईँको मेरोमाथि एउटा चिन्ता, मेरोमाथि एउटा तपाईँले सोचिदिनु भएको, तर जातिको निम्ति मैले यो जुन चाहिँ विश्वास राखेको छु that politics is the highest form of social work, highest form. अनि मलाई तपाईँहरूले, मेरो विश्वास छ, तपाईँहरूले पनि समय आउँदाखेरि गोरुबथानको लागि हाम्रो पार्टी छोडिदिनुहोस् न, अजय एडवर्ड्स पनि छोडिदिनुहोस् न, तर गोरुबथानको लागि जुन चाहिँ तपाईँहरूलाई पहाडको पोलिटिक्ससँग कस्तो वञ्चित लाग्छ धेरै कुरामा मधेसमा, गोरुबथानको लागि तपाईँहरूले हामी सँगसँगै तपाईँहरूले पार्टनर गर्नुहुन्छ जब समय हाम्रो नयाँ पार्टी हुन्छ भनेर। तर आजको दिन चाहिँ तपाईँहरूकोबाट सुन्ने है, तपाईँहरू कतिजना सोसियल क्लबहरू आइरहेको छ, भाइहरू तपाईँहरूसँग बसेर तपाईँहरूको सोच विचार सुन्नुको लागि अब अलिकति समय दिउँ। यति नै भन्दै गोरुबथानमा महिनामा म 2 दिन पक्का आउनेछु।
एभ्री मन्थमा 6 दिन 7 दिन मैले भनेको छु कालिम्पोङ क्षेत्रमा। अनि यो गोरुबथान अनि जुन चाहिँ भुटानको बोर्डर जहाँ चाहिँ एकदमै त्यहाँ मान्छे वञ्चित छ, घर 100वटा घर छ अरे, 50वटा घर छ अरे, तर एउटा सोसल वर्कको लागि सोसल वर्कर जो म हो, हामी भोट हेरेर जग्गा जान्दैनौँ। एक एक घन्टा हिँड्नुपर्छ, तर त्यहाँ 3 घर छ भने पनि हामी त्यहाँ जान्छौँ। तर पोलिटिसियन चाहिँ 3 घर छ भने चाहिँ ए 7 भोटको लागि कहाँ 1 घन्टा घाममा हिँड्नु भन्ने। यही चेन्जेस आउनुको लागि तपाईँहरूले ठुल्ठुलो टाउको भएको, डक्टरेट भएको जङ्गी जङ्गी नेताहरूलाई तपाईँहरूले मौका दिनुभयो। अब सेवाकाई सोसल वर्करहरूलाई पनि एक मौका दिनुहोस्, गोरुबथान कसरी चेन्ज हुन्छ तपाईँले देख्नुहुन्छ। यति नै भन्दै धन्यवाद।
यो नेग्लेक्टेड जग्गा भन्नु तपाईँहरूले यहाँनिर चाहिँ के देख्नुभयो कि त्यस्तो समस्याहरू तपाईँहरूले आज हिजो आएर आज कस्तो अनुभव गर्नुभयो, के समस्या अनुभव गर्नुभयो?
हजुर, सो हिजो रातिदेखि आज बिहानै हामी हाम्रो युथ भाइहरू हामीलाई लिनु आएको थियो होइन। अब यत्रो ठुलो क्षेत्र छ होइन, अनि एउटा ठुलो मान्छेले भनेको अब सबै जग्गा नपुगेर पनि होइन, नेतृत्वमा हुँदाखेरि कानले हेर्नुपर्छ अरे क्या, कानले हेर्नुपर्छ अरे होइन। हो, ठिकै हो, गोरुबथान सबै घुमेको छैनौँ, तर जुन चाहिँ हामीले कानले हेर्नु पायो हिजोको हाम्रो भाइहरूको इन्फर्मेसन होइन, एकजना यो रातभरि हिजो रातभरि आज बसेर आज बिहानै फर्किँदैछ, भुटान बोर्डरको लास्ट एउटा गाउँ बिन्दु होइन, बिन्दुमा कस्तो प्रकारको माने स्कुलहरू छैन अरे, क्लास 8सम्म मात्रै छ अरे। त्यहाँदेखि क्लास 8देखि माथि पढ्नुको लागि चाहिँ 15-16 किलोमिटर हिँड्नुपर्ने अरे। अनि त्यहाँ एउटै बाटो छ अरे होइन, अनि त्यो बाटो पनि अहिले त्यो एनएचपिसी र त्यो प्रोजेक्टको त्यो ह्यान्डओभर टेकओभरमा भएको छैन अरे। अनि बिचरा गाउँलेहरू अस्ति ढुङ्गा ठुलो झरेको थियो अरे, अनि गाउँलेहरू आएर त्यो ढुङ्गा सबै उ त्यो गरेर, सो हामीले जग्गा नपुग्यो भने पनि कानले चाहिँ धेरै देखिसकेको छ। अनि आउँदो दिन चाहिँ हरेक महिनामा 3 दिन चाहिँ यो क्षेत्रमा चाहिँ हामी आउने तय गरेको छ।
पोलिटिकल पार्टीको कुरा गर्नुहुन्छ त तपाईँहरूको मुद्दा के हुन्छ?
मुद्दा सिम्पल भाइ, मुद्दा सिम्पल। हेर्नुहोस्, आजसम्म हामीले अस्ति भर्खरसम्म घर घर गएर होइन रगत पसिना नै भन्छु गएर हामीले राजु विष्टलाई जितायो बिजेपीलाई होइन, निरज जिम्बालाई जितायो होइन, बिजेपीको एमएलएहरूलाई जितायो। के को लागि जितायो हामीले होइन? एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, एउटा सेपरेट स्टेट हुनुपर्छ हाम्रो जातिको निम्ति। सो हाम्रो भिजन, हामी यो पोलिटिकल टक्स जुन चाहिँ हुनेवाला त्यो व्याख्या गर्दैछ त्यसको अगेन्स्टमा हामी छैनौँ होइन। हाम्रो मुद्दा के हो? Separate state, separate state long term हो। मेरो जीवनकालमा भएन भने पनि हामीले तय गरेको छ। मुद्दा चाहिँ के हो भन्दाखेरि जब मुद्दा भन्छ हामी एकतामा आउनै पर्छ होइन। मुद्दा भनेको के हो? लङ टर्म प्रोसेस हो। हाम्रो लङ भिजन, एउटा लङ टर्म भिजन होइन, हाम्रो के छ भन्दाखेरि चाहिँ मुद्दामा काम गर्नुपर्छ इमान्दारपूर्वक, तन मन धन। मैले त यति पनि भनेको छु, भोलिको दिन यो प्लेटफर्म गोजा मोमो अनि दाजुको सबैजना हामी मिलेर मुद्दामा शत्रु हुनु हुँदैन होइन। त्यसमा हो भने 1 लाख रुपियाँ जिन्दगी समान, जीवनकाल समान, अनि मेरो पछि मेरो छोरा छोरी नाता नातिले हाम्रो मुद्दा फत्ते भएन भने 1 लाख रुपियाँ हाम्रो परिवारले हाल्नै पर्छ, किनभने फन्ड सानो छ। मन्थली एक महिनामा 1 लाख रुपियाँ हाल्नुपर्छ, के को लागि? मुद्दा। तर यो 35 सालमा आन्दोलन झैँ झगडा, आज भर्खर म शहीद वेदी गयो, हरेक शहीद वेदीमा म एउटै प्रार्थना गर्छु, आइन्दादेखि तपाईँहरू जस्तो एकैजना शहीद हाम्रो जातिबाट चाहिँ नहुनु परोस् मुद्दाको लागि। किनभने 35 सालमा जे 86, 2013, 2007, 2017मा जे खाले भयो, हाम्रो जनताले दुःख मात्रै पायो, शहीद मात्रै बन्यो, विस्थापित मात्रै भयो, त्यो बाटो नै होइन। सो हाम्रो मुद्दा क्लियर छ, हाम्रो भिजन सेपरेट स्टेट हुन्छै हुन्छ। मेरो जीवनकालमा भएन भने पनि मेरो सिन्सियरिटी तन मन धन गोर्खा एकता एउटा मञ्च त्यसको लागि हुनैपर्छ। सर्ट भिजन के हो भने राम्रो मान्छे सत्तामा आएर सेवा जनताको लागि गर्नुपर्छ। मुद्दामा जुन चाहिँ जातिको उन्मुक्ति भन्छ, सत्तामा आएर पैसा आउँदाखेरि चाहिँ मैले गोरुबथानमा चाहिँ त्यो देखेको छुइनँ। कुरा बुझ्नु भएन? मुद्दा माने मुद्दा भन्दाखेरि सबैजनालाई ओर्लाउँछ नि बाटोमा, होइन? अनि सबैजना सहभागी हुन्छ। तपाईँहरू जर्नलिस्ट भएर पनि तपाईँहरूको ढुकढुकीमा के छ? सेपरेट स्टेट, तपाईँहरू पनि निक्लिन्छ। तर जब 7,000 करोड आउँछ, जनताको कुरै गयो, जनताको उन्मुक्ति कुरै गयो। हरेक गाउँमा गोरुबथानमा पनि छ होला, यो क्षेत्रमा पनि छ होला, दुई तिनजनाले चाहिँ पक्का आन्दोलन पछि चाहिँ गोर्खाल्यान्ड पाउँछ, दुई तिनजना। यो खाले सोच विचार चाहिँ अबदेखि बन्द हुनुपर्छ। लङ टर्म मुद्दा सेपरेट स्टेट, सर्ट टर्म मुद्दा हामी इलेक्सन लडेर बङ्गाल सरकारको त्यो त्यसमा होइन, त्यो जिटिएको चेयरमा होइन, इलेक्सन लडेर जिटिए ठुलो कुरा भयो, सानोभन्दा सानो पञ्चायतै होस्, म्युनिसिपालिटी नै होस्, कलेज र स्कुलको इलेक्सनै होस्, हामी इलेक्सनमा गएर जनतालाई सेवा गर्नुपर्छ। अब यो मुद्दा र यो जुन चाहिँ सत्ता छ नि, यसरी क्याचर प्याचर हुँदैन। मुद्दा एकता, गोर्खा एकता, सत्ता एक दिनको फुटबल, 5 सालमा एक दिनको फुटबल, एक दिनको फुटबल, जित हुन्छ हार हुन्छ, तर जनताले चाहिँ राम्रो व्यक्तिहरू 15 साल 35 सालमा विगतको दिनहरू जुन चाहिँ प्रकारको तपाईँहरूले देख्नुभयो, तपाईँ त्यसमा सेटिस्फाइड छ भने हाम्रो भन्नु केही छैन, तर सेटिस्फाइड छैन भने तपाईँहरूले एकपल्ट होइन इमान्दारपूर्वक नेताहरू चाहिँ अगाडि ल्याउने चाहिँ तपाईँहरूको टर्न हो।
यो तपाईँको फाउन्डेसन चाहिँ कहिले, फाउन्डेसन चाहिँ पार्टीमा परिणत हुन्छ कि फाउन्डेसन छोडेर?
हेर्नुहोस्, आज पनि हेर्नुहोस् फाउन्डेसनको काम त्यहाँ हुँदैछ। मेरो वाइफ र उहाँको टिमले बिमारीको देखभाल, कालिम्पोङमा पनि हामी योपालि गएर 12 जना 13 जना त क्यान्सर पेसेन्टहरू को कोहरू हेऱ्यो होइन। सो फाउन्डेसन भनेको आफ्नो जग्गामा छ, कुरा बुझ्नु भएन। तर के हो भन्दा हाम्रो लागि पोलिटिक्स भन्ने बित्तिकै सेवा गर्नुको लागि हो नि त। अब विगतको 35 सालमा यो चाहिँ एनजिओ हो, यो चाहिँ पोलिटिकल पार्टी होइन। हाम्रो लागि 35 सालको अगाडि जुन चाहिँ पोलिटिकल वातावरण त्यो चाहिँ अब थन्काएर नि हिजोसम्म जे हुँदै थियो नि पोलिटिक्समा, युवाहरूले चाहिँ अब त्यो चाहिँ थन्काएर चाहिँ म्युजियममा राख्ने समय आयो। किन 35 साल अगाडि जे हुन्थ्यो आजको दिनमा हामीले के नयाँ सिकेनौँ भने हामी 35 सालमा के पनि सिकेनौँ। आजको युवाहरू यति इन्टेलिजेन्ट छ, हामी त
दाजु, तपाईँको यो राजनीतिकको रूप चाहिँ कहिले आउँछ होला? यो अलिकति हामीलाई अलिक जान्न चाहन्छु।
हेर्नुहोस् राजनीतिक युग मैले भने नि, हेर्नुहोस् है, यो हामीले पोलिटिकल पार्टी त थाल्नै पर्छ होइन। हामीले politics is the highest form of social work भनेर अनि पोलिटिकल युग थाल्नु। हेर्नुहोस् न, समीर अस्तिसम्म बिजनेस गर्ने, पोलिटिक्स is dirty भनेर बस्ने मान्छेहरू यहाँ त्यस्तो धेरै छ। आम नागरिकहरू आजको दिनमा हामीलाई देखेर होइन एउटा आशा जागेको छ, होइन यो दाजुहरू आएको छ, उहाँहरूको भिजन ठिक छ। आम जनता नो मोर फियर, गोरुबथानमा त्यो डर क्या त्यो नेताहरूको, नो मोर फियर। त्यो हामी यत्रो सालमा कोसँग डरायो? बङ्गालसँग डरायो कि कोसँग डरायो? हाम्रै नेताहरू अनि हाम्रै नेताको सेनेमेने। No more fear, no more fear in Gorubathan. निर्धक्क। कहिलेसम्म तपाईँहरू डरमा? अरे आमामा सानोदेखि आजसम्म 35 सालमा डर, कसको डर? नेताहरूको। अस्तिसम्म कसको डर? 2017मा पुलिसको। No more fear in Gorubathan. हामीले काम बिगार्दैनौँ। यो नयाँ युगमा जो हामीसँग जोडिन्छौँ, एडमिनिस्ट्रेसनको पनि तपाईँहरू सुर्ता गर्नु पर्दैन, कुनै पार्टीको पनि सुर्ता, किन हामी चाहिँ काम बिगार्दैनौँ। हामी अरू नेता जस्तो शहीद बनाउने, विस्थापित बनाउने त्यो काम हामी पटक्कै गर्दैन। एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन। अब यो 35 सालको राजनीति चाहिँ पन्छाएर नयाँ युग ल्याउनुपर्छ, किनभने त्यो राजनीतिक युगसँग हाम्रो हेल्थ केयर, हाम्रो बेरोजगार, हाम्रो हेर्नुहोस् न योपालि कोभिडको टाइममा हाम्रो मान्छेहरू यस्तो थियो कि पैसा छ भने बाँच्ने, पैसा छैन भने ज्यान गुमाउने। एउटा 3.5 ल्याक्सको भेन्टिलेटर गोरुबथानमा छ यहाँ 3.5 लाखको एउटा भेन्टिलेटर भए कतिजना ज्यान बचाउन सक्ने? दार्जिलिङमा त्यो भेन्टिलेटर नभएर दिनको 35,000सम्म सिलगढीमा दिनु पर्यो।
यस्तो गरिबी अवस्था हामीलाई नेताहरूले बनाएको छ। 7000 करोड कहाँ आयो? म तपाईँलाई भन्छु कहाँ गयो। ठुल्ठुलो कन्ट्र्याक्टरले कतिले दिल्ली लग्यो, कतिले गयो। तपाईँहरू सबै we want Gorkhaland भनेर निक्लेको होइन, त्यो पैसा चाहिँ 2-3 जना 5-6 वटा दिल्लीको कन्ट्र्याक्टरहरूले 200-300 करोड तपाईँ र मेरो पैसा गयो। त्यति बेला चाहिँ जातिको कुरा किन छैन? जातिको कुरा किन छैन? जाति भनेर निकालेको होइन, जातिको उन्मुक्ति भनेर पैसा आउँदाखेरि जातिको गरिबीको उन्मुक्ति कहाँ छ? जातिको स्कुलको, जातिको बेरोजगारको, जातिको बिमारीको, यो जाति भनेर आन्दोलन गर्ने मान्छेहरूसँग चाहिँ एकदमै जनता होसियार गर्नुपर्छ, जनता होसियार गर्नुपर्छ।
भन्नुको अर्थ तपाईँको एउटा स्टेटमेन्ट हामीले हेर्दैथ्यौँ है, हामी फलोअप गर्दैछौँ कि साथीको निम्ति, जातिको निम्ति होइन, त्यति बेला म साथीको निम्ति थिएँ र अहिले आएर तपाईँले अस्ति एउटा स्टेटमेन्ट दिनुभयो, म अब साथीको निम्ति होइन, म जातिको निम्ति छु भनेर भन्नुभयो, त्यो वेल एन्ड गुड। र अहिले भन्नुको अर्थ तपाईँको जुन साथीको पार्टी छ त्यो पार्टी चाहिँ जातिको निम्ति छैन।
हेर्नुहोस्, हामीले भनिरहन्छ, ब्लोनले पनि भनिरहन्छ, सुभाष घिसिङ, म उहाँलाई मनन गर्छु, म उहाँलाई सम्मान गर्छु, किनभने जुन चाहिँ प्रकारको उहाँले काम गर्नुभयो नि, 5:30 बजी बिहानै उठेर कुनै गाउँमा गएर बुलडोजरसँग काम गर्दै गर्थ्यो अरे। गाउँलेहरू छक्कै पर्दै, यहाँ त बुढो आयो, बाटो बनाउँदैछ भन्ने छिटो नुनको चिया र मकै भुटिकन जान्थ्यो अरे। सुभाष घिसिङ पोलिटिकल मान्छे थियो यस, तर समाजसेवक पनि थियो है। समाजसेवक थियो नि त, त्यो डिएनए चाहिँ थियो नि त, एउटा जातिको निम्ति सेवा, पोलिटिक्स थियो। उहाँले हाम्रो जातिलाई पोलिटिकल एउटा इन्लाइटमेन्ट जस्तो दियो होइन। आजको दिनमा होइन त्यो खाले स्पिरिट जिएनएलएफ पार्टीमा छैन, छैन। हामी जिएनएलएफ पार्टीमै भएर, भित्र भएर सुभाषिजम फलो गर्नु पर्दैन नि त। गान्धी फलो गर्नुको लागि कङ्ग्रेस जोइन गर्नै पर्छ? नो, बीजेपीमा भएर पनि गान्धी। सो उहाँले जुन चाहिँ काम गर्नुभयो, आजको नेतृत्वहरू जो छ, म सबै भन्दिनँ, मेरो साथीलाई पनि भन्दिनँ, मोहनलाई मायै छ मोहनलाई, तर जुन चाहिँ नेतृत्वहरू छ नि, मलाई ओपनली भनेको हो नि त, एमएलएको उद्देश्यमा अध्यक्ष पनि साइडमा हुनुहुन्थ्यो, ओपनली के भनेको, तपाईँको त पेसा छ, तपाईँको त बिजनेस छ, यो एमएलए सिट चाहिँ मेरो लागि ब्रेड एन्ड बटर भनेको ओपनली। त्यहाँ उहाँ समीर पनि थियो, समीर थियो, यस समीर थियो, अध्यक्ष थियो, म थियो। यस्तो भन्ने नेताहरू सुभाषवादी हो। सुभाषवादीले कहिले भनेको थियो एमएलए चाहिँ उठेर चाहिँ त्यो चाहिँ जातिको उन्मुक्ति हुन्छ भनेर? जसले चाहिँ एमएलएको चाहिँ मेरो चाहिँ ब्रेड एन्ड बटर भन्ने मान्छेहरूले जिएनएलएफलाई नेतृत्व गर्ने भयो भने हाम्रो त्यहाँ जग्गा बस्यो।
हजुर, उहाँ नामै हेऱ्यो, नामैसँग भनिदिनुहोस् न।
म भन्दिनँ नाम, तपाईँले बुझ्नुभयो त।
र अब हामी अन्तिममा आयौँ। तपाईँले एउटा राम्रो कुरो गर्नुभयो, उहाँ सरले पनि अघि एजुकेसनको फिल्डको कतिवटा कुरा गर्नुभयो।
बुझ्नेले बुझ्यो नि।
तपाईँहरूलाई हामी पत्रकारको हैसियतले एकदमै हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ र जातिको उन्मुक्तिको निम्ति तपाईँहरू काम गर्नुहुन्छ भने हामी पत्रकारको हिसाबले हामी तपाईँहरूलाई सहायता दिन तयार छौँ। र आजको दिनसम्म 1907देखिको 9वटा किताब पढिसकेँ, त्यसमा सब कुरो हेरेँ, सब धोकै धोकै मात्रै दिएकोहरू हामी देख्छौँ। र तपाईँहरूलाई हामी यहाँको दुईवटा समस्या म बताउँछु, त्यसमा तपाईँले सायद अब सक्नु पनि हुन्छ होला। एउटा गाउँ छ जहाँ 100वटा घर छ र आजसम्म त्यो घर गाउँमा जाने एउटा ब्रिज छैन। यहाँ माथि तपाईँ हेर्नु जानु सक्नुहुन्छ, भन्नुहुन्छ भने म लान्छु। र अर्को कुरो यहाँनिर अप्पर फागुमा 4 सालदेखि एउटा आइटिआई कलेज स्टेट गभर्मेन्टको अन्डरमा बनिसकेको छ, आजसम्म चालु भएको छैन, जहाँ कि अरू जग्गा चालु भइसक्यो। यो कुरोहरूमा तपाईँहरूले उठाउनु भयो भने यो एउटा तपाईँहरूको जिम्मेवारीको काम हुन्छ भन्ने एउटा अवगत पनि म गराउन चाहन्छु।
100%, 100%। अनि हेर्नुहोस्, आजको दिनमा होइन हामीले कलेज यहाँ गोरुबथान कलेजको कमिटी चलाउने भाइहरूलाई पनि भेट्यो, उहाँहरूको प्रब्लम्स थियो। मैले प्रब्लम्स के भन्दाखेरि उहाँले के भयो सानो सानो कुरा होइन, फिल्टर थिएन, वाइफाई थिएन, के के भन्यो। हामी त्यसमा काम गर्नु, मैले वर्ड पनि दिएँ। अर्को यहाँ माथि एउटा कुन चाहिँ गाउँ हो, आलेमा ग्राउन्डमा अलिकति जेसिबी च्यान्ने रहेछ, किनभने ग्राउन्ड ठुलो बनाउनेहरूले उहाँहरूले त्यो उहाँहरूको एउटा यसो म जेसिबी पनि पठाइदिँदैछु। अनि उहाँहरूले भन्यो एउटा फेन्सिङ गरिदिनु भन्दा मैले फेन्सिङ चाहिँ भाइ मेरो क्षमतामा छैन, किनभने आजको दिन हामी कुनै जग्गामा सत्तामा छैन, जेसिबी पठाइदिन्छु होइन।
सो त्यस्तै गरेर तपाईँले जुन चाहिँ ब्रिजको कुरा गर्नुहुँदैछ, पक्कै जाने, योपालि भएन भने म महिनामा 2 दिन आउँछु भनेको छु। सो पक्कै जाने, तपाईँहरूले लानुहोस्। अनि जुन चाहिँ त्यो अर्को तपाईँले समस्या भन्नुहोस्, लानुहोस्। हाम्रो क्षमतामा जे हुन्छ त्यो गरिहाल्ने, त्यो यस पर्खाएर होइन, गरिहाल्ने। जे क्षमतामा छैन अनि हामी डिएमसँग बात मार्नुपर्छ कि एमपीसँग बात मार्नुपर्छ कि एमएलएसँग बात, त्यो प्रयास गर्ने। तर यो ब्रिज गाउँले र हामीले मिलेर गर्नु सक्यो भने एकदमै गरिहाल्ने।
र तपाईँलाई एकदमै धन्यवाद यति समय।
Thank you very much.
र अन्त्यमा एउटा तपाईँलाई क्वेसन है, एउटा नेपाली जातिमा एउटा उखान पनि छ नि, सबै जोगेको कानै चिरेको भने जस्तो है। पुरानो पोलिटिकल पार्टी र अब आउनेवाला यो अजय एडवर्डको पार्टीमा के डिफ्रेन्ट रहनेछ?
हेर्नुहोस्, फर्स्ट अफ अल यहाँ धेरै चर्चा पनि भएको छ होइन, गोरुबथानमा पनि भयो होला कि पार्टीहरू के च्याउ जस्तो उम्रिँदैछ होइन। तर मलाई चाहिँ के लाग्छ पर्सनली भन्दाखेरि, किनभने म त्यो टाइममा बढेँ नि त, जिएनएलएफको टाइममा बढेँ, मोर्चाको टाइममा म थिएँ होइन। एक पार्टी बलियो हुँदाखेरि चाहिँ नि आम जनताले दुःख पाउँदो रहेछ क्या भाइ होइन। जिएनएलएफको टाइममा जिएनएलएफले त्यहाँको जिएनएलएफको पार्टीले माया गर्यो भने चाहिँ आफू फली फुलो, होइन भने चाहिँ दार्जिलिङ छोड्ने, कतिवटा मर्डर हुने पनि भयो। पछि विमल दाजुको टाइममा पनि त्यस्तै भयो गोजा मोमोको। अनि अहिले जुन चाहिँ प्रकारको धेरै जन्मिँदैछ, यो चाहिँ राम्रो सङ्केत हो। डेमोक्रेसी भने एउटा यही राम्रो हो। एकजना ठुलो नेताले हस्तक्षेप गरेर हामीलाई अन्याय गर्यो भने अर्को नेताकोमा, अर्को पार्टीकोमा जानु पायो नि त, धनी भयो नि त जनता। सो म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो जुनै जोगी आयो भने कान चिरेको त्यो पक्कै हो। किन म यो भनिरहन्छ अनि किन चाहिँ साधारण आदमी मान्छेहरू चाहिँ वाक्कै भइसकेको छ, किनभने देखेको छ नि त पटक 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 झुक्काएको। हाम्रो पार्टी जब जन्मिन्छ होइन, हामीले यो जनताको हितमा बनाएको पार्टी हुन्छ, जनता नै सर्वप्रिय हुन्छ। यसमा जनताकै उद्देश्यमा हामी अघि बढ्छ। अनि समय आउँछ यति ज्यादा 17वटा पार्टी, 12वटा पार्टी, जनता आज यस्तो सचेत भएको छ, आफैले छाँटकाट गर्नु थालेर होइन, त्यही उ त्यो गर्छ। हामी सिन्सियरिटी, हामी कसलाई पनि दुःख नदिने, हामी बेङ्गलको कठपुतली पनि नहुने, सेन्ट्रलको कठपुतली पनि नहुने, तर डिप्लोमेसी चाहिँ सबैसँग राख्ने भन्ने हाम्रो यो नयाँ सोच छ। बुझ्नुभयो?
भाइको त्यो कठपुतलीको नि त्यो जोगीको एउटा उदाहरण दिइहाल्छु है। जुनै जोगी आयो भने कानै चिरेको जुन भन्नुभयो होला, अब जोगीको कान चिरेको हुन्छ हुँदैन I don't know, तर हाम्रो जोगी र अरू जोगीको फेडी फुकाइमा अलिक फरक छ। हामी यहाँ राजनीति भड्काउँदैछौँ है, हाम्रो यसो क्यामेरा फर्काएर उहाँ हेर्नुहोस् त, त्यहाँ फर्काउनुहोस्, घुमाउनुहोस् घुमाउनुहोस् क्यामेरा, ऊ भाइ छोडिदिनुहोस् त, त्यहाँ ऊ जनताको गरिब दुखीको सेवा हुँदैछ, सेम थिङ है। यो जोगी र अरू जोगीमा चाहिँ फरक यति नै छ। Thank you.
र अब अन्तिम कुरा है, अन्तिम प्रश्न तपाईँहरूलाई धेरै भयो। विकासको कुरा गर्नुभयो भने पहाडको विकास र गोर्खाल्यान्डमा कुन ठुलो तपाईँहरूको मन्त्र कुन चाहिँ ठुलो हो? विकास र गोर्खाल्यान्डमा कुन चाहिँलाई चाहिँ तपाईँहरू प्रायोरिटी दिनुहुन्छ मात्र?
हामी दुइटालाई प्रायोरिटी दिन्छौँ, त्यो त हावा र खानामा कुन चाहिँ भनेको जस्तो भयो नि, बुझ्नुभयो? हामी दुइटालाई दिन्छौँ। अघि पनि हामी भन्यौँ इक्वल फुटिङमा लान्छौँ। गोर्खाल्यान्ड कहिले हुन्छ त्यो भन्नु सक्दैनौँ, तर विकास त डे टु डे चाहिने आवश्यकता हो। हामी त्यसलाई पनि प्राथमिकता दिन्छौँ, मुद्दालाई कसरी हामी कन्टिन्युटी दिनुपर्छौँ त्यसलाई पनि दिनेछौँ।
एउटा त्यसमा पनि उहाँले अघि नै भन्यो होइन, क्यान्सर पेसेन्टलाई हामीले भन्नु सक्छ, क्यान्सर पेसेन्ट गोर्खाल्यान्ड आउँदैछ, ट्राइपार्टाइट टक्स हुँदैछ, त्यो हुने बित्तिकै तिम्रो गाँठो बनाइदिन्छु भन्नु। आजको दिन एउटै जीवन 35 साल पर्ख्यो गोर्खाल्यान्डको लागि, 35 साल। अनि जुन चाहिँ नेताले भन्छ नि घाँस खुवाउँ तर मुद्दा चाहिँ फत्ते गरौँ, उनीहरूको घरमा जानु त सबै ठिकै हुन्छ। एमएलएको स्यालेरी पनि थापिरहेको हुन्छ, ट्रेनमा पनि गइरहेको हुन्छ, क्यालकाटामा बस्दाखेरि एमएलए हस्टेल पनि हुन्छ, त्यो सबै उनीहरूले नाकार गरोस् न। आम जनता चाहिँ किन घाँस खानु मुद्दा नहुन्जेलसम्म? मैले त यो 3 सालको अवधिमा कतिजनालाई हामीले गाड्यो, कतिजनालाई हामीले उनीहरूको मरौमा गर्यो, सिक्स सेड्युल पर्खिरहेर, गोर्खाल्यान्ड पर्खिरहेर जीवन नष्ट। एउटै जीवन भाइ, तिम्रो पनि एउटै जीवन हो। कहिले सेपरेट स्टेट हुनसक्छ हामीलाई थाहा छैन।
तर त्यसको लागि इमान्दारपूर्वक काम गर्नुपर्छ। तर यतापट्टि पनि हामीले जनताको लागि सेवा कसरी विकास गर्नु त्यो पनि हेर्नु, नभए कना हुन्छ, कना। 35 सालमा जे भयो भयो, यो नयाँ युग हो।
Thank you.